सबै राम्रा चलचित्रहरू व्यावसायिक रूपमा राम्रा हुँदैनन् हैन, र व्यावसायिक रूपमा सफल भएका चलचित्रहरू सबै राम्रा हुन्छन् भन्ने पनि छैन। मा जहाँ दर्शक हुनुहुन्छ अथवा नाटकले जहाँ माया गर्नुहुन्छ त्यो ठाउँमा नाटकहरू भइरहेको छैन।
पछिल्लो समय पूर्वका विभिन्न सहरहरूमा तपाईँको नेतृत्वमा चाहिँ जुन मण्डला थिएटरले नाटक प्रदर्शन गरिरहेको छ, यो नाटक गर्नुको उद्देश्य के हो?
हजुर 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 हजुर। मुख्य रूपमा त हामीले मण्डला थिएटर नेपालले धेरै वर्ष अगाडि, निकै पहिला 5-6 वर्ष अगाडि पनि एउटा हामीले कोसिस गरेका थियौँ। त्यसको उद्देश्य चाहिँ मुख्य रूपमा जहाँ दर्शक हुनुहुन्छ अथवा नाटकले जहाँ माया गर्नुहुन्छ त्यो ठाउँमा नाटकहरू भइरहेको छैन। त्यो ठाउँमा हामीले नाटक लगेर देखायौँ र हामीले केही अन्तर्क्रिया गर्न सक्यौँ अथवा एक किसिमको नाटक र दर्शक बिचको सम्बन्धहरू खोज्न सक्यौँ भने हामीलाई र नेपाली नाटकलाई केही उपलब्धि हुन्छ भन्ने सोचको साथ हामीले लागेको थियौँ। त्यति बेला हामी रूपमा प्राविधिक रूपमा पनि केही कमजोर थियौँ। भनौँ हामी एउटा संस्थागत हिसाबमा पनि हामी अलिकति केही कमजोर थियौँ, अलिक परिपक्व पनि थिएनौँ। तर यो पटक फेरि हामीले जमर्को गरेको चाहिँ अलिकति सबै हिसाबले अलिकति परिपक्व छौँ भयौँ कि भनेर त्यो कोसिस गरेको हो हामीले। अनि यसको मुख्य योजना चाहिँ त्यही नै हो कि काठमाडौँमा बसेर काठमाडौँभित्रै नै नाटक हुन्छ र त्योभन्दा बाहिर चाहिँ करिब आकल झुक्कल मात्रै हुने कुरालाई चाहिँ नि हामीले अलिकति वर्षमा एकचोटि यसरी निस्क्यौँ भने काठमाडौँभन्दा बाहिरको दर्शकले के कसरी सोच्नुहुन्छ र हामीले कसरी सोचिरहेका छौँ त भन्ने प्रष्ट रूपमा जानकारी लिनु नै हो।
जसको यहाँको मतलब चाहिँ नाटकलाई बढी माया गर्ने मान्छेहरू पूर्वमा छन्।
पूर्वमा त्यो त पक्कै पनि होला, पूर्व पश्चिम सबैतिर हामीले हेर्ने हो भने त जहाँ सबै ठाउँमै छ। तर विशेष गरेर हेर्ने हो भने हाम्रो त यति धेरै भनौँ न विविधताले भरिएको देश हो, जहाँ विभिन्न संस्कृतिहरू छन्, जसको आधार नै हुन् हाम्रा कला साहित्य भनेको। त्यस कारणले त्यो कुरा पनि हामीले बुझ्नु अथवा त्यो कुरालाई पनि महसुस गराउनु दुइटै कुरा थियो। पूर्वमा मात्रै होइन, पश्चिममा पनि धेरै रूपमा उत्साहित हुनुहुन्छ। तर यो यसपालो चाहिँ अलिकति बढी मात्रामा हामी पूर्वका टिममा अलिक पूर्वको अलिकति बढी भएर त्यो देखिएको होला, तर त्यस्तो चाहिँ होइन।
नेपाली सिनेमा क्षेत्रमा सर्वाधिक सफल नायकको रूपमा एउटा ट्याग नै पहिरिनुभयो पछिल्लो समय। तपाईँद्वारा अभिनीत चलचित्रहरू तारन्तार आइरहे नेपाली बजारमा, तर त्यसलाई चटक्क छोडेर फेरि नाटकतिर सक्रिय हुनुभयो, यो चाहिँ किन?
हजुर हजुर हजुर। होइन, म नाटक र सिनेमाको मेरो एउटा आफ्नै तालिका छ, जसमा म मेरो समय अथवा टिमसँग सल्लाह गरेर एउटा तालिकामा म हिँडिरहेको हुन्छु र यो दुइटै कुरा मेरो लागि मेरो जीवनमा अति आवश्यक कुरा हो जस्तो लाग्छ। नाटकमा म निर्देशन पनि गर्छु, अभिनय पनि गर्छु, व्यवस्थापनतिर पनि लागिरहेको हुन्छु, तर सिनेमामा चाहिँ म अभिनय मात्रै गरिरहेको छु।
तपाईँलाई ठ्याक्कै रोज्नु पर्यो भने चाहिँ नाटक विधा र चलचित्र विधा दिइयो रोज्न भने चाहिँ कुन रोज्नुहुन्छ?
यस्तो अप्ठ्यारो प्रश्न नगर्नु न। दुइटै किन भन्दाखेरि मेरो लागि दुइटै एकदमै प्रिय चिजहरू हुन्। किनभने म विशेष गरेर त म पछिल्लो समय अभिनेता भएँ, अभिनयको विद्यार्थी हो, अभिनय गर्छु, अभिनय सिक्छु, अभिनय नै मेरो कोसिस भइरहेको हुन्छ। त्यस कारणले दुइटै माध्यममा मैले सिनेमा मार्फत पनि अथवा नाटक माध्यमबाट पनि अभिनय मार्फत आफ्नो अभिव्यक्ति गरिरहेको हुन्छु। त्यस कारणले दुइटै कुरा रोज्नमा यो दुइटा म दुइटै रोज्छु।
चलचित्र लुटले यहाँलाई नेपाली सिनेमा बजारमा स्थापित गरायो।
हजुर हजुर
पछिल्लो समय फेरि लुट 2 आउँदैछ।
हजुर हजुर हजुर
लगायत दर्जनौँ चलचित्रहरू यहाँका सफल छन्, तर पनि पछिल्लो समय यहाँका चलचित्रहरू त्यति धेरै सफल भएनन् भन्नेहरू पनि छन्।
हजुर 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 हजुर।
त्यसको कारण चाहिँ के हुन सक्छ?
मैले यो सुरुवातकालीनदेखि नै भन्दै आएको, सबै सफल चलचित्रहरू राम्रा हुँदैनन् र नराम्रा चलचित्रहरू भनौँ न, सबै राम्रा चलचित्रहरू व्यावसायिक रूपमा राम्रा हुँदैनन् होइन? र व्यावसायिक रूपमा सफल भएका चलचित्रहरू सबै राम्रा हुन्छन् भन्ने पनि छैन। मुख्य कुरा सिनेमा भनेको पनि एउटा समयको डकुमेन्टेसन होला। समयलाई एक किसिमको त्यो समयको अभिव्यक्ति, समयलाई एउटा मेकरले अथवा निर्देशकले त्यसलाई अभिव्यक्त गरेका हुन्, त्यो समयलाई सम्बोधन गरेको होला। त्यस कारणले गर्दाखेरि व्यावसायिक रूपले कुन सफल भयो र कुन असफल भयो भन्दा पनि त्यो सिनेमामा चाहिँ के भनिएको थियो भन्ने कुरा चाहिँ मुख्य कुरा होला, होइन? त्यसरी हेर्नुपर्छ। र मैले गरेका मात्रै होइन, सबैले गरेका चलचित्रहरू राम्रा कोही नराम्रा होलान्, होइन? तर व्यावसायिक रूपमा कोही सफल भएका छन् होला, कोही असफल भएका छन् होला। र सिनेमा भनेको जहिले पनि मासकै लागि बनाइन्छ भने त्यसरी नै सोचिन्छ, सोच्ने हो भने त्यो सिनेमाको विषयवस्तुले कति दर्शक अथवा कुन वर्गका दर्शक अथवा कसरी लक्षित गरिएको छ त्यो आकलन चाहिँ गर्नु सक्नुपर्छ। त्यो आकलनले हेर्दाखेरि त्यो सिनेमाको लक्षित दर्शकलाई पुगी पुगेन भन्ने कुरा चाहिँ मुख्य कुरा हो।
हामी चाहिँ तपाईँको यो निर्देशनमा रहेको डिग्री माइलाका विषयमा नै केन्द्रित बनाउँ।
हजुर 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 हजुर
जस्तो यो नाटकलाई चाहिँ पूर्वका सहर, विभिन्न प्रमुख सहरहरूमा प्रदर्शन गर्दै हुनुहुन्छ, तपाईँ स्वयं त्यसको निर्देशक हुनुहुन्छ।
हजुर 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 हजुर
यो तपाईँको डिग्री माइला कुन विषयमा आधारित छ र तपाईँले डिग्री माइला भन्नुभएको छ, त्यसबाट के सन्देश जान्छ समाजमा?
हजुर हजुर। पहिलो त डिग्री माइला भनेको हामीले भोगेको समयको एउटा घटनाले असर पारेका पात्रहरूको दैनिकी हो, होइन? त्यसभित्र जो समय हामी भोगिरहेका छौँ यो समयमा हाम्रो देशमा राजनीतिक, आर्थिक विविध कारणले धेरै कुराहरू परिवर्तन भइरहेका छन्। ती परिवर्तन हुँदाखेरि विभिन्न घटनाहरू घट्छन्। त्यो घटनाले गर्दा एउटा समाजमा बसेका चरित्र भनौँ न चरित्रहरूलाई विभिन्न किसिमका अथवा व्यक्तिहरूलाई विभिन्न किसिमका असरहरू परिरहेछन्। त्यो असर मात्रै हो डिग्री माइला, होइन? अब डिग्री माइलाले सन्देश के दिन्छ भन्ने कुरा चाहिँ यो हो कि हरेक कुरामा हामीले आर्टिस्टहरूले सन्देशै दिनुपर्छ भन्ने छैन। त्यसमा लागेका कुराहरू हामीले भनेका मात्रै छौँ। त्यसमार्फत हाम्रो भोगाइ हामीले भनेका छौँ। त्यस कारणले ती हाम्रा भोगाइभन्दा परका कुरा होइनन् भनेदेखि एकपटक महसुस गर्नुहुन्छ सबैले कि यो हामीले भोगेको एउटा समय रहेछ भनेर।
डिग्री माइला किन हेर्नुपर्छ? तपाईँका दर्शकहरू तपाईँलाई, तपाईँको टिमलाई हेर्न आउँदै हुनुहुन्छ, आतुर हुनुहुन्छ, उहाँहरूलाई कौतूहलता हुनसक्छ हामीले किन डिग्री माइला हेर्ने भनेर।
हजुर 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 हजुर। डिग्री माइला मुख्य कुरा त यो यहीसँग जोडिन्छ। मुख्य कुरा त अहिले हामीले यो मैले बनाएको चाहिँ करिब 5 वर्ष भयो कि अगाडि, मैले ठ्याक्कै बिर्सेँ। त्यो समयमा मैले जे लाग्यो, हामीले हाम्रो समाज अथवा हाम्रो देश अथवा हाम्रो ती सम्पूर्ण घटनाहरूले लिएको असरहरूमा हामी एक किसिमका समय भोगिरहेका थियौँ। त्यो भोगाइ भन्दाखेरि एक किसिमको हामीलाई महसुस हुन्छ कि भन्ने कुरा मात्रै गरेका थियौँ। त्यो महसुस गर्नका लागि हामी कुन समयमा कसरी बाँचिरहेका छौँ भन्ने महसुस गर्नका लागि विशेष गरेर हेर्नुपर्छ जस्तो लाग्छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।